नमस्कार सबैमा, जय गोर्खा। सबैलाई नमस्कार, जय गोर्खा। आज हाम्रो गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको केन्द्रीय समितिको तत्त्वावधानमा आज हामी यो लामो यो पेन्डेमिक न्यू नर्मल पश्चात आज हामीले केन्द्रीय समितिको सभा डाक्यौँ। अनि विशेष गरेर सभामा हामीले सङ्गठनको विभिन्न विषयवस्तुहरूमाथि चर्चा परिचर्चा गऱ्यौँ। अनि मुख्य कुरा के छ भन्दाखेरि हामीले GTA district school board president सेक्रेटरीलाई हामीले 19/2/2021मा हामीले एउटा आरटिआई फाइल गरेको थियौँ रिगार्डिङ यो जुन चाहिँ तपाईँको 14 फेब्रुअरी 2019मा हुनेवाला जुन चाहिँ टेट थियो, त्यो टेट इक्जाम हुनुभन्दा अगाडि नै हामीले यो जिटिए टेटको विषयमा जति पनि इन्डिस्क्रिपेन्सिजहरू छ, त्यहाँनिर विभिन्न टाइपको यहाँ नोटिफिकेसनहरूबाट कति विभिन्न विषयवस्तुहरूमाथि हामीले यो जिटिए टेटमाथि आरटिआई गरेको थियौँ। र आजको दिनसम्म हामीले धेरै महिना बितिसक्दा पनि हामीले आरटिआईको रिप्लाई नपाउँदाखेरि हामीले फेरि यसको एउटा रिमाइन्डरको रूपमा हामीले जिटिए डिस्ट्रिक्ट स्कुल बोर्डमा अहिलेसम्म यो जुन चाहिँ आरटिआईको हाम्रो रिप्लाई छ, यो अहिलेसम्म फर्निस भएको छैन भनेर हामीले फेरि एउटा रिमाइन्डर पठाएको छौँ। अनि विशेष गरेर अर्को आरटिआई चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डलाई नै के थियो भन्दाखेरि हामीले 2018मा चाहिँ तपाईँको डाइन हार्नेस र भिआरएसको विषयमा पनि हामीले आरटिआई फाइल गरेको थियौँ है, जसमा चाहिँ हामीले फलस्वरूप समयमा नै हामीले भिआरएस र डाइन हार्नेसको विषयमा हामीले आरटिआईको रिप्लाई डिस्ट्रिक्ट स्कुल बोर्डबाट हामीले पाउन सक्यौँ, प्राप्त गर्न सक्यौँ। अनि फेरि यही आरटिआईमा भनिएको छ कि यहाँनिर 40 जना भिआरएस र डाइन हार्नेस केसको विषयमा जिटिएभरि नै लेबर डिपार्टमेन्टको जुन चाहिँ नोटिफिकेसन 3/12/2013को जुन चाहिँ पब्लिसमेन्ट छ, त्यसको मूल आधार गरिएर यो डाइन हार्नेस र भिआरएस केसको एपोइन्टमेन्ट गरेको छ भनेको छ है। अनि यहाँनिर यसमा रिक्रुटमेन्ट रुल 2015हरू देखाएको छ। तर हामीले विभिन्न स्रोतहरू मार्फत हामीले इन्फर्मेसन पाउँदाखेरि डाइन हार्नेस र भिआरएसको केसमा पनि धेरैवटा यस्तो धाँधली भएको कुराहरू, उलटपलट भएको कुराहरूलाई विषयलाई लिएर हामीले मध्यनजर राखेर यो डाइन हार्नेस र भिआरएसको केसलाई पनि हामीले छवटा डिफ्रेन्ट क्वेसन्सहरूमा हामीले सेट गरेर डाइन हार्नेस र भिआरएसको विषयमा पनि हामीले आरटिआई फाइल गरेको छौँ। र यसको रिप्लाई पाए पश्चात यदि भोलिको दिनमा हामीले आरटिआईमा हामीले यदि कुनै टाइपको इलिगलिटिजहरू भेट्यो भने, जसरी हामीले प्राइमेरी टिचर एपोइन्टमेन्ट 121 जनाको भएको थियो, त्यसरी नै यदि इलिगल भेटेको खण्डमा हामीले डाइन हार्नेस र भिआरएसको केसमा नि हामी त्यस विरुद्ध पनि कानुनी लडाइँ लड्नेछौँ भनेर हामी जिटिएबाट फेरि नोटिफिकेसन आउट गर्यो 2019 इयर 2021मा है, जनवरीमा, कि अब यहाँनिर एनसिटीको नर्म्स अनुसारै हामीले जिटिए टेट क्लास 1 to 5 हामीले यो मेमो नम्बरहरू दिएको छ, एनसिटीको नर्म्स अनुसार हामीले गर्छौँ भनेर भनेको थियो। तर यसमा हामीले धेरैवटा इन्डिस्क्रिपेन्सिजहरू देख्यौँ है। जबकि यहाँनिर स्टेटतिर सेन्ट्रलतिर हुँदाखेरि जिटिएमा मात्रै होइन, सम्पूर्ण भारतभरि नै नेसन वाइड नै गाइडलाइन्स फर कन्डक्टिङ टेट भनेर एनसिटीले फ्रेम गरिदिएको छ। हामीले तर यो एनसिटीको अनुरूप नभएर यहाँनिर विपरीत भएर धेरैवटा इन्डिस्क्रिपेन्सिजहरू, जस्तै यहाँनिर जसमा एचएसमा 50% र डिएलएड त कम्पलसरी हो, तर जिटिएमा त कस्तो गरिएको छ भनेर इफ तपाईँकोमा एचएसमा 50% होस् नहोस्, तर तपाईँको ग्रेजुएसन या त मास्टर छ भने उहाँहरूलाई तपाईँको एडमिट कार्ड त एलट गरिएको छ क्यान्डिडेटलाई है। वेयर एज त्यो चाहिँ डाइरेक्ट एनसिटी नर्म्सको जुन चाहिँ यहाँनिर टेट हुनुपर्ने गाइडलाइन छ, त्यसको भायोलेसन हो। हामीले यसको पनि आरटिआईमा रिप्लाई मागेको छौँ है। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर तर यो कुराहरू सबैलाई साइडमा राखेर 2019 सालमा हामीले जुन चाहिँ हाइकोर्टमा केस गरेका छौँ, यसमा यस्तो टाइपको इलिगल टाइपको एपोइन्टमेन्ट जुन चाहिँ त्यही West Bengal Board of Primary एजुकेसनको president सेक्रेटरीबाट direct signature भएको, कलकत्ताबाट यसरी आएको, जुन चाहिँ एपोइन्टिङ अथोरिटी डिस्ट्रिक्ट स्कुल बोर्डको प्रेसिडेन्ट हुन्छ, तर यो डाइरेक्ट कलकत्ताबाट यसरी आएर सप्लिमेन्टरी एपोइन्टमेन्टहरू यसरी दिएको छ है। अनि हामीले यसलाई नै हामीले रिट पेटिसन फाइल गरेको छौँ हाइकोर्टमा, तर यो पेन्डेमिकले गर्दाखेरि अगाडि बढ्नु सकेको छैन। हाम्रो हाइकोर्टमा केस अझै पनि पेन्डिङ छ र हामी लगातार रूपमा हामीले यहाँनिर हाम्रो लयरहरूसँग हामीले कुरा बातचितहरू गरिरहेको छौँ यो विषयमा कसरी अगाडि बढाउने हो भनेर। तर अब यो यदि पेन्डेमिक खोलेर हाम्रो कोर्ट केसहरू सुरु भयो भने दुईवटा तिनवटा हेरिङमा लगभग सबै जजमेन्टहरू आउनु सक्ने र यो जुन चाहिँ 121 जना illegal appointment, backdoor appointment भएको थियो, चोर दैलोबाट नियुक्ति गरेको थियो है, यसको त हामीले चाहिँ यसको त टर्मिनेसन अर्डर आउँछ भनेर त हामी चाहिँ एकदम प्रबल सम्भावना हामीले हाम्रो हाइकोर्टको रिट पेटिसनको मार्फतबाट हामीले यो देखिरहेको छौँ। अनि अर्को कुरा के भन्न चाहन्छौँ भन्दाखेरि यहाँनिर यो हाम्रो यो सङ्गठनमा चाहिँ अब सबैजनाले अब यो विषयमा सबैजना सर्वविदित भएको कुरा हो कि हाइकोर्टमा हाम्रो एउटा पिटिसन चलिरहेको छ, हाइकोर्टमा केस चलिरहेको छ भनेर है। सायद अब यसकै प्रेसराइजमा होला जिटिएले भोटको अगाडि हतार हतार यहाँनिर जुन चाहिँ जिटिए टेटको इक्जाम राखेको थियो, तर एकदमै त्यो हुन्छ नि अनि हट एन्ड हेस्ट म्यानरमा त्यो जुन प्रकारले गरियो, जुन चाहिँ नियम कानुनहरूलाई ताकमा राखेर यो टाइपको नियुक्तिहरू गरेको छ है। अनि यो प्रकारले हामीले कोर्टमा हामीले यसलाई पेस गरेर हामीले कोर्टले हामीलाई कस्तो टाइपको अर्डर दिन्छ हामी त्यही पर्खिरहेको छौँ अहिलेसम्म। अनि हामी सबैजनालाई अपिल गर्न चाहन्छौँ कि यो जुन चाहिँ कोर्ट केस छ है, हामी तपाईँहरूलाई यो एफिडेभिट पनि देखाउन चाहन्छौँ, यो हाम्रो सङ्गठन। अनि यसै गरी हामीले यही जस्ट यो एक दुई दिन अगाडि 28 जुलाई 2021मा हामीले प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पनि हामीले यो एउटा मेमोरेन्डम चढाएको छौँ रिगार्डिङ यो issues regarding illegal teacher appointment violating government norms and indiscrepancies in GTA TET 2021मा। यस विषयमा हामीले विभिन्न प्याराहरू गरेर हामीले संक्षिप्त रूपमा हामीले जिटिए प्रिन्सिपल सेक्रेटरीलाई पनि यो विषयमा हामीले जनाएको छौँ र जुन चाहिँ आरटिआई हामीले पाउन प्राप्त गर्न सकेको छैनौँ, हामीले प्रिन्सिपल सेक्रेटरीलाई पनि यस विषयमा जनाएका छौँ हामीले। अनि योभन्दा यो लकडाउनभन्दा अलिकति अगाडि जुन चाहिँ यो डिएलएडको फेक सर्टिफिकेटलाई लिएर जुन चाहिँ कन्भर्सेसन सोसल मिडियामा भाइरल भएको थियो, जसको त्यहाँनिर एकजना श्री कमल थापाज्यूले होइन त्यहाँनिर कतिजना क्यान्डिडेटहरूलाई 1,15,000 रुपियाँमा म डिएलएडको सर्टिफिकेट वेस्ट बेङ्गल बोर्डबाट हामीले दिलाउन सक्छौँ होइन, अनि तिमीले जिटिए टेट पनि तिमीले बस्नु मात्रै पर्छ, तिमीले 3 लाख रुपियाँ दियौ भने हामी तिमीहरूलाई नियुक्ति डाइरेक्टली प्रदान गर्न सक्छौँ, इक्जामहरूको केही सुर्ता नगर भनेर भन्नुभएको थियो है। हामीले यसको विरुद्ध पनि हामीले यो फेब्रुअरी महिनामा, यही सालको फेब्रुअरी महिनामा हामीले एउटा एफआइआर दर्ज गरेको थियो यहाँनिर सदर थानामा र पछाडि हामीले फलोअप गर्न जाँदाखेरि यो खरसाङ थानामा सिफ्ट भएको छ भन्ने कुराहरू हामीले जानकारी प्राप्त गऱ्यौँ। तर लकडाउनले गर्दाखेरि हामीले यो फलोअप गर्न सकेको छैनौँ र यस्तो जुन चाहिँ अवैध क्रियाकलापहरू भइरहेको छ, विशेष गरेर शिक्षा, हामीले जुन चाहिँ एउटा शिक्षालाई हामीले समाजको एउटा मेरुदण्ड मान्छौँ होइन, हाम्रो समाजको मूल आधार मान्छौँ, यस्तो टाइपको विभिन्न प्रकारमा धेरैवटा प्रकारको जति पनि इलिगलिटिजहरू भएको छ, धाँधलीहरू भएको छ, हाम्रो सङ्गठनको एउटा टेक छ। हाम्रो जब सङ्गठन यो इस्टाब्लिस भयो कि हामी इलिगल टिचर एपोइन्टमेन्टको विषयमा र एजुकेसनमा जति पनि यस्तो टाइपको नराम्रो कुराहरू हुन्छ, भेदभाव हुन्छ, नेपोटिजम हुन्छ, करप्सन हुन्छ, हामी यसको विरुद्ध त हामी हाइकोर्ट त के सुप्रिम कोर्टसम्म जान्छौँ भनेर हामीले जुन चाहिँ टाइपको टेक लिएको छौँ, हामी अझै पनि यस विषयमा अडिग छौँ र हामी दिन ब दिन हामी यही विषयमा हामीले कुराहरू सङ्गठनबाट हामीले सबै कार्यकलापहरू गरिरहेको छौँ। अनि यसै गरी हामी यो पनि जनाउन चाहन्छौँ कि आज 2021 हो, तर त्योभन्दा अगाडि जुन चाहिँ 2017 सालमा है पनि हामीले प्रिन्सिपल सेक्रेटरी, डिस्ट्रिक्ट स्कुल बोर्डको president secretary, DI, primary education GTA र एक्जिक्युटिभ डाइरेक्टर एजुकेसनको र डिएमलाई धरी हामीले चाहिँ यहाँनिर प्राइमेरी टिचर्समा यदि रिक्रुटमेन्ट भयो भने एज पर एनसिटी नर्म्स हुनुपर्ने पर्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई यसरी पत्राचार गरेर 2017 सालदेखि नै हामीले डेपुटेसन चढाउँदै आएका हौँ है। अनि यसै गरी 2016 सालमा जब जिटिए 1 थियो त्यति बेला प्राइमेरी टिचर्सको लागि यसरी एप्लिकेसनहरू त्यहाँनिर एडभर्टाइज गरिएको थियो, तर कतिवटा त्यो 2017को आन्दोलनले गर्दाखेरि धेरैवटा कुराहरू अगाडि बढ्न सकेको थिएन। अनि त्यसै गरी।